बिहान उदाएका सूर्यका किरणले बिउजाउँदै भन्ने गर्दछ, उठ तिमी उठ, साकार बन्नु छ वा हुनु छ। सम्पूर्ण दर्शकवृन्द लसो फ्याफुल्ल नमस्कार। धर्म टेलिभिजन अन्तर्गत डाजाङ कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः म हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म जनक थिङ तामाङ। आज यस डाजाङ कार्यक्रम अन्तर्गत तपाईहरू समक्ष यस्तो पाहुनालाई आमन्त्रण गरेर ल्याएका छौँ। उहाँ हुनुहुन्छ रणजीत तामाङ, वाइब अप्पर तामाकोशी तथा एमसीसी जलविद्युत परियोजनाका पीडित सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा म हार्दिक निमन्त्रणा गर्दछु। साथै आज यो देशमा विकासको नाममा एउटा जनताको सही आवाजहरू जहाँ चाहिँ बुलन्द भइरहेका छन्, राज्यले चाहिँ त्यो क्षेत्रको जनताको आवाजहरूलाई एउटा नसुनिकन अथवा यिनीहरू भनेका हामीले जे पनि गर्न सकिन्छ भन्ने जस्तो ज्यादती र माथिल्लो अङ्गमा कुर्सीमा बसिसकेपछि जनतालाई जे गर्दा पनि हुन्छ भन्ने जुन राज्यले जुन ज्यादती देखाएर आज काठमाडौँ जिल्लाको शङ्खरपुर नगरपालिकाको बोजेनी भन्ने ठाउँमा जुन राज्यले आतङ्क सुरु गरिरहेको छ, त्यसै सन्दर्भ अन्तर्गत पीडित सङ्घर्ष समितिका संयोजकलाई यहाँ आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ रणजीत तामाङ वाइब। यहाँलाई यस डाजाङ कार्यक्रममा हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला नमस्कार।
लासो।
रणजीत तामाङज्यू, तपाईँले आफ्नो क्षेत्रमा जनतालाई एउटा सुसज्जित पार्नुपर्छ, जनताको सही आवाजहरू सही ठाउँमा पुर्याउनुपर्छ भनेर आफ्नो समाजमा काम गर्दै आइरहनु भएको अवस्थामा तपाईँकै क्षेत्रमा यो अप्पर तामाकोशी तथा एमसीसी जलविद्युत परियोजनाले जहाँ चाहिँ तपाईँकै क्षेत्र बोजेनीमा जुन टावर बनाउने क्रममा चाहिँ 2079 सालदेखि नै त्यहाँ विवादित अवस्था आइरहेको छ र विवादित हुँदाहुँदै पनि त्यो केही मत्थर हो कि भन्ने महसुस गरिरहेको अवस्थामा गत माघ 2 गते त्यो ठाउँमा राज्यले त्यहाँका बालक, वृद्ध, बुढा, असहाय केही नभइकन त्यहाँ श्वेत आतङ्क पुनः जारी गर्यो। यो किन यस्तो त्यहाँ भइरहेको छ? यो धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक समक्ष तपाईँको आफ्नो भनाइ राख्नु सक्नुहुन्छ। हजुरलाई नमस्कार, लासो फ्याफुल्ला।
लासो नमस्कार। खासै भन्नुपर्दा यो अप्पर तामाकोशी पीडित सङ्घर्ष समिति तथा एमसीसी जलविद्युत परियोजना पीडित सङ्घर्ष समिति किन गठन गर्नु पर्यो र किन बनाएर यहाँ आवाज उठाउनु पर्यो भन्ने कुरालाई नै पहिलो कुरा छ।
हजुर।
किनभने त्यहाँ जब त्यहाँका जनतालाई राज्यले विभिन्न तवरबाट दमन गर्दै आयो, पहिला तपाईँको पृथ्वीनारायण शाहले त्यहाँ हाम्रो एउटा राज्य थियो, त्यो राज्यलाई आफ्नो नेपाल एकीकरणको नाउँमा आफ्नो उसमा कब्जा लियो।
हजुर।
त्यसपछि गएर तपाईँको यो 2019 ए 2019 होइन, 1910 को कानुनी ऐनले मासिने मतवली बनाएर
हजुर। हजुर, मुलुकी ऐनमा लेखियो।
लेखियो। त्यसरी लेखेर हामीलाई मासिँदै आउने क्रममा नेपालमा विभिन्न समयहरूमा पार गर्दै आउँदाखेरि 2007 सालमा प्रजातन्त्र आयो, 2046 सालमा बहुदल आयो र 2063 साल पश्चात एउटा चुनावको माहौल बन्दै त्यहाँ 72 सालमा लोकतान्त्रिक गणतन्त्र
संविधान लेखियो।
संविधान लेखियो र गणतन्त्र पनि घोषणा गरियो, हैन, गणतन्त्र नेपाल घोषणा गरियो। तर पनि हामीलाई अहिले आएर गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नेपालमा त्यहाँका तामाङलाई र स्थानीयहरूलाई विकासको नाउँमा फेरि पनि एकपटक मासिन खोजियो।
हजुर, विकासको नाममा मासिन खोजियो, यो तपाईहरुको ठम्याइ हो।
त्यसैले गर्दा विकासको नाउँमा यो हाम्रो ठम्याइ हो। किन हाम्रो ठम्याइ हो भन्दाखेरि तपाईको त्यहाँ एउटा विद्युतको, जलविद्युतको सबस्टेसन बनाउँदै गर्दाखेरि एउटा मानव बस्ती बिचमा बनायो।
हजुर, मानव बीचमा, मानव बस्तीको बीचमा।
मानव बस्ती बिचमा चारैतिर बस्ती छ, बिचमा सबस्टेसन राखेपछि एउटा विद्युत भनेको कस्तो भन्दाखेरि हाम्रो घरमा भएको 6 एम्पियरको भोल्टले पनि हामी त्यहाँ करेन्ट लाग्यो भने हामी मर्न सक्छ भने यो त अहिलेसम्म एसियाकै ठुलो,
हजुर, एसियाकै ठुलो अप्पर तामाकोशी।
एसियाकै अप्पर तामाकोशी तथा एमसिसीको यो सबस्टेसन भनेको चाहिँ एसियाकै ठुलो सबस्टेसन बन्दैछ त्यहाँ। त्यो सबस्टेसन चाहिँ मानव बस्ती बिचमा भएको छ र मानव बस्ती बिचमा हुँदाहुँदै पनि तपाईँको त्यो मानव बस्तीमा सबस्टेसन मात्र नभएर त्यहाँबाट आउने तार हुन्छ, जाने तार हुन्छ, यता काठमाडौँ ल्याउने तार हुन्छ, गर्दाखेरि त्यहाँ पुरै माकुराको जालो जस्तो हुने भयो।
हजुर, तारै तारले जेलिने भयो त्यो ठाउँ
त्यो कारण तारै तारले जेलिने भयो, एउटा विद्युतीय एम्बुस राख्या जस्तै हुने भयो त्यहाँको तामाङ तथा स्थानीय लाई बस्तीको बिचमा।
बस्तीको बीचमा।
त्यसबाट त्यसको असर हुने भएकोले गर्दा त्यहाँको त्यो तारहरूको मुनिको जग्गा भनेको चाहिँ तपाईँको राज्यले कुनै पनि संरचना बनाउन नमिल्ने भन्दो रहेछ।
हजुर।
तार मुनि परिसकेपछि त्यो जग्गामा कुनै पनि संरचना बनाउन नमिल्ने भनेपछि त्यहाँको वरिपरिको जग्गाहरू ब्याङ्कले धितोमा राख्न नमान्ने, अनि त्यहाँको अब बाली नालीहरू पनि त्यति नफस्ट्याउने।
हजुर।
जस्तै हामी अब त्यहाँको जनता भनेको कृषि पेसामा आधारित जनताहरू, कृषि पेसामा आधारित जनताको तामाङहरूको भनेको त्यहाँ स्थानीयहरूको भनेको गाई पालन हुन्छ, भैँसी पालन हुन्छ, बाख्रा पालन हुन्छ, कुखुरा पालन हुन्छ।
हजुर। हजुर,
यी चिजहरूमा विद्युतीय उसको कारणले गर्दा, तरङ्गको कारणले गर्दाखेरि चाहिँ त्यहाँ वस्तुभाव नहुने, खेतीहरू कम उब्जनी हुने भएपछि त्यहाँको स्थानीय जनताले यो चिजहरू चाहिँ हुने रहेछ, तर राज्यले किन यो चिज हामीलाई भनेन भन्दै गर्दाखेरि राज्य यो चिज भन्नुभन्दा अगाडि चाहिँ हामीलाई त्यहाँको स्थानीयको जग्गाहरू रोक्का राख्ने, भूमि सुधार मन्त्रालयबाटै रोक्का राखेर, भूमि सुधार मन्त्रालयबाटै रोक्का राखेर त्यहाँको जनतालाई एउटा ब्ल्याकमेल गर्दै, एउटा भूमाफियाहरूको प्रयोग गर्दै त्यहाँको जग्गा आफ्नो कब्जामा लियो राज्यले।
तरङ्गको कारणले। हजुर, हो, काम गरियो। यो तपाईँले रणजीत तामाङजीले यो कुरो भनिरहनु हुँदाखेरि कुनै पनि परियोजना सुरुवात हुनुभन्दा अगाडि त पहिलो पटक एउटा नर्म्स नै हुन्छ, कुनै परियोजना सुरु गर्न है त्यो ठाउँको वातावरणीय प्रतिकूल असर के पर्छ भनेर EIA गर्नुपर्छ। त्यसपछि आएर त्यसपछि त्यहाँको सबै स्थानीय तह, त्यहाँको स्थानीय बासिन्दा सबैलाई राखेर त सार्वजनिक सुनवाईहरू गरियो होला नि त त्यो परियोजनाले। त्यतिखेर तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त?
तपाईँको मैले थाहा पाए अनुसार त्यहाँ कुनै पनि सार्वजनिक सुनाइ भएको छैन, EIA भएको छैन, भएको छैन।
हजुर। हजुर, EIA पनि भएको छैन।
जुन EIA भएको रहेछ मण्डन देवपुर नगरपालिका हलेदे भन्ने ठाउँमा DPR भएको रहेछ, त्यहाँ हैन।
हजुर
त्यो चिज चाहिँ त्यहाँ अलिकति मानव बस्ती चाहिँ अलि ब्राह्मण परिवारको भएको कारणले गर्दा त्यहाँ अलिकति उनीहरूलाई गाह्रो भएछ। तर EIA भयो, DPR भयो, तर पनि उनीहरूलाई त्यहाँ बनाउन गाह्रो भयो।
मण्डनपुरमा एकाथरीमा त त्यो अप्पर तामाकोशीको सब स्टेसन बनाउनलाई चाहिँ मण्डनपुर अर्कै स्थानमा चाहिँ गरियो।
काभ्रेको मण्डनदेवपुर नगरपालिका हलेदे भन्ने ठाउँमा DPR र EIA भएको रहेछ।
हजुर, तपाईहरुले त्यतिखेर किन चाहिँ आवाज उठाउनु भयो नि त?
त्यो चिज त्यहाँ छ भनेर हामीलाई त्यो कुनै जानकारी थिएन, कुनै सूचना थिएन। बिना सूचना त्यहाँ आइयो।
हजुर
त्यहाँ आउँदाखेरि तपाईँको त्यो जुन सब स्टेसन बनाउने जग्गामा पहिल्यै त्यो उनीहरूले त्यो जग्गा लिनु रहेछ र पहिल्यै भूमि सुधार मन्त्रालयबाट त्यो जग्गा रोक्का राखिदिया रहेछ।
हजुर
रोक्का राखिदिएपछि त्यहाँको जनतालाई 2072 सालमा भूकम्प आयो।
हजुर हजुर,
भूकम्प पश्चात के भयो भन्दाखेरि त्यहाँको जनताहरूको घर भूकम्पले हल्लिएर थङथिलो भएपछि अब त्यो घरमा बस्न लायक भएन,
भएन, प्रकृतिले पनि ठगियो।
प्रकृतिले पनि ठगियो होइन। त्यसरी भूकम्पले हल्लाइसकेपछि अब एउटा भूकम्प प्रतिरोधात्मक, भूकम्पबाट बच्नको लागि एउटा टहरो बनाउनको लागि पनि अब कृषकसँग होइन खेती किसान गरेर बचाउन नसकेपछि त्यहाँको जनताले अलिकति जग्गा भए पनि यताउति गरेर धितो राखेर हुन्छ, बेचेर हुन्छ, त्यहाँ अब घर बनाउनु पर्यो भनेर घर जग्गा बेच्न खोज्दाखेरि जग्गा रोक्का।
हजुर
जग्गा रोक्का कहिले भएको रहेछ भन्दाखेरि 73 सालको वैशाख 29 र असार 2 गते गरी दुई चरण गरेर त्यहाँको जग्गा रोक्का गरेर छ।
हजुर
अनि त्यो जग्गा रोक्का भए पश्चात त्यहाँको जनता किन चाहिँ हाम्रो जग्गा रोक्का गरियो, हामीले कमाएर बसिरहेको जग्गा हाम्रो पुर्खौँदेखि यहाँ हामीले खनजोत गरेर उर्वरा बनाएको हाम्रो भूमि यो राज्यले किन चाहिँ उ गर्यो भन्दाखेरि त्यहाँका एकाधिकार त्यहाँ अब त्यही जग्गाको काम गर्नेहरूले तपाईँको जग्गा हामी यसरी बेच्दिन सक्छौँ, यदि हामीलाई कमिसन दियो भने, यो कमिसन दियो भने हामी बेचिदिन्छौँ, तर तपाईँहरू बेच्न तयार हो भने ल हामी बेचिदिन्छौँ भन्दाखेरि त्यो जग्गा चाहिँ त्यो गाउँको स्थानीयबाट चाहिँ नेपाल विद्युत प्राधिकरणको हातमा त्यसरी पुगेको थियो।
हजुर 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 हजुर, भूमाफिया मार्फत।
भूमाफिया मार्फत, कमिसन मार्फत, अझ कमिसन लिएर त्यसरी उ गरियो।
हजुर हजुर
त्यो हुँदाहुँदै पहिलो चरणको जग्गा त तपाईँको अलिकति पूर्जा भएको जग्गा थियो होइन।
हजुर,
पूर्जा भएको जग्गामा उनीहरूले अरूको रोका राख्यो, त्यो रोका नभएकोहरूलाई ल उनीहरूको जस्तै रोका हुन्छ, तिमीहरूले पनि पैसा दिने भए देऊ, लिने भए ल्याऊ,
ल्यो, नभए यो पनि पाउँदैन,
यो पनि पाउँदैन, रोका हुन्छ, फेरि भोलि तिमीहरूको पनि केही गर्न पाउँदैन भन्ने चाहिँ उनीहरूले त्यो जग्गा विद्युत प्राधिकरणलाई त्यो दलाल मार्फत बेच्यो।
बेच्यो।
बेचेपछि अब पूर्जा भएको रोका भएको त्यसलाई फेरि तिमीहरूको त रोका रहेछ, पूर्जा त छ, तर तिमीहरूको जग्गाको यो रोका के कारणले भन्दाखेरि आनन्द शमशेरको वीरता भएको कारणले, आनन्द शमशेरलाई आदि दिनुपर्ने तिमीहरूले नदिइकन पुरै पूर्जा निकाले रहेछ।
हजुर हजुर
यो पूर्जा पनि फेरि तल मालपोत कार्यालय गएर निकालेको पूर्जा होइन रहेछ, माथि जुन टोली जर्सिङ पोवामा टोली गएर बनाएको पूर्जा रहेछ।
हजुर हजुर,
त्यो पूर्जामा यसरी तिमीहरूले धाँधलीपूर्वक बनाएको भनेर राज्यले यो चाहिँ तिमीहरूको आदि लिन सक्छ है भनेर उनीहरूलाई पनि एउटा डर देखाएर जग्गा लियो।
जग्गा लियो। हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो रणजीत तामाङज्यू होइन?
अझ अब तेस्रो चरणमा के भयो भन्दाखेरि पूर्जा पनि छैन, कमार चाहिँ बस्या छ होइन, जोत नाममा रहेछ होइन, जोत नाममा जग्गा चाहिँ कसको भन्दा आनन्द शमशेरको।
हजुर
त्यो जग्गाको चाहिँ पैसा दिने कुरै गरेन उनीहरूले।
हजुर
त्यसपछि त्यहाँ जग्गा सम्याउन खोज्यो कि जग्गा सम्याउन खोजेपछि त्यहाँ आन्दोलन उठ्यो। बिना पैसा नदिइकन जग्गा सम्याउन खोजेपछि त्यहाँ त आन्दोलन त उठ्ने भयो।
हजुर
आन्दोलन उठेपछि त्यहाँ एक चरणले उनीहरूले त्यहाँ विद्युत प्राधिकरणको सब स्टेसन पनि भनेको थिएन, जग्गा चाहिँ विद्युत प्राधिकरणको भनेको थियो होइन। एउटा विद्युत प्राधिकरणको अफिस मात्र भनिरहेको थियो गाउँलेलाई।
हजुर।
यसरी झुक्याइरहेको थियो,
गाउँलेलाई भनौँ न अब झुक्याए जस्तै गर्यो।
झुक्या जस्तै गर्यो। अनि तपाईँको हाम्रो जग्गा दिँदै दिन्न भन्दै गर्दाखेरि त्यहाँ जग्गा लिनको लागि मिटिङ बसेको भनेको कोहीले जङ्गलमा लगेर मिटिङ बस्यो भन्छ होइन, कोहीले माथि जर्सिङ पौवा चौरमा लगेर मिटिङ गर्यो भन्छ, त्यहाँको जग्गा धनीहरूले भनेको कुरा।
हजुर। गोप्य ठाउँमा।
अनि उनीहरू पुग्ने बित्तिकै ताली बजाएर ल आजको हाम्रो मिटिङ पारित भयो भन्ने हिसाबले कुरा गर्दो रहेछ, कुरा गरेछ त्यहाँको स्थानीयले, जुन जग्गा धनीहरूले भनेको भने हो यो।
हजुर। हजुर।
त्यो भनेपछि उनीहरूले केही नभए हाम्रो जग्गा त दिन्न, तिमीहरूले किन मिटिङ पारित भयो भनेर आवाज उठाउँदाखेरि नपाए तिमीहरूको जग्गा राज्यले त्यतिकै लिइदिन्छ, नदिए
लिने भए ल्याऊ पैसा, यो पनि आउँदैन भन्न थाल्यो होला।
यो पनि आउँदैन भन्ने कुरा गरेपछि अनि त्यहाँको जनताहरू नदिने, कतिपयले पैसा लियो, कतिपय नदिने, हाम्रो जग्गा चाहिन्छ भन्दै गर्दाखेरि सम्झाउन आएपछि अब पैसा लिन बाध्य भयो होइन, कोही लियो। अब त्यो पूर्जा नभएकोले त पैसा लिनको लागि गाह्रै भयो।
हजुर।
पैसा लिन गाह्रै भएपछि आन्दोलन उठ्यो। आन्दोलनको उठ्ने क्रममा के भयो भन्दाखेरि अब हामी यो जग्गाको पैसा नलिकन यहाँ केही गर्न दिँदैनौँ भनेपछि त्यहाँको एक चरण काम रोकियो।
हजुर।
रोकिएपछि उनीहरूले अझै आधी पैसा यता आनन्द शमशेरलाई जान्छ, आधी पैसा मात्र पाउँछ तिमीहरूलाई भन्ने कुरा गर्यो।
हजुर, मोही र तल्सीको कुरा आए।
मै र तलसिङको कुरा त्यस्तो गर्दै गएपछि लास्टमा के भयो भन्दाखेरि आन्दोलन त उठ्दै गयो। आन्दोलन उठ्दै गएपछि सबै कुरा अघि तपाईँले भन्नुभयो यो EIA सार्वजनिक सुनाइ हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसमा, अनि त्यसपछि मात्र हामीलाई थाहा पायो कि कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि पहिला सार्वजनिक सुनाइ हुनुपर्ने रहेछ, EI हुनुपर्ने रहेछ, त्यहाँको जनतालाई पूर्व जानकारी दिनुपर्ने रहेछ भन्ने कुरा हामीले आन्दोलन उठाउँदै गएपछि मात्र थाहा पायो।
हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो होइन। सानो हाम्रो छोटो ब्रेक आयो, त्यसपछि कुराकानी निरन्तरता दिनेछौँ। लासो। आजको यस डाजाङ कार्यक्रमको पाहुना रणजीत तामाङज्यूलाई म ब्रेकपछि पुनः हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला। हजुर, हजुरले अघि भनाइमा पनि राख्नुभयो, हामीलाई चाहिँ जब चाहिँ त्यहाँ त्यो बोजिनी भन्ने ठाउँमा चाहिँ जब चाहिँ राज्यद्वारा चाहिँ सब स्टेसन बनाउनको लागि जमिन सम्याउन आइसकेपछि मात्रै हामीले थाहा पायो भनेपछि राज्यले चाहिँ जनतालाई यसरी गुमराममा बनाएर त्यो सब स्टेसन बनाउँदाखेरि तपाईँहरूलाई चाहिँ भनौँ न एकाथरी चाहिँ अब आनन्द शमशेरको जग्गा उसलाई जाने आदि आदि चाहिँ पाउने भनेर चाहिँ कसैले पैसा लिने कसैले नलिने, अलिकति यो पैसा लिइसकेपछि त अलिकति त्यहाँको स्थानीय जनता सुकेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
पैसा लिइसकेपछि त्यहाँको जनताले पैसा लिनु बाध्य भइयो होइन, बाध्यकारी भयो, किनभने राज्यले बाध्यकारी बनायो।
बाध्यकारी भयो।
तर पनि राज्य आफूले गर्नुपर्ने आफ्नो दायित्व पुरा नगरिकन आफ्नो कामले अगाडि बढाउन खोजेको रहेछ भन्ने कुरा त हामीले प्रष्ट थाहा पायौँ।
हजुर। हजुर।
किनभने अब उनीहरूले जुन गर्नुपर्ने सार्वजनिक सुनाइ, EIA होइन, जनतालाई सुसूचित त्यहाँको असरको बारेमा पहिल्यै जानकारी दिनुपर्ने, ब्रिफिङ हुनुपर्ने, त्यो कुराहरू कुनै पनि नगरेको अवस्था पायो।
हजुर, पहिल्यै ब्रिफिङ हुनुपर्छ।
त्यो कारणले गर्दाखेरि त्यहाँ आन्दोलन हुँदै गरेपछि त्यहाँको जनताले निरन्तरता आन्दोलनलाई विभिन्न निकायहरूमा ज्ञापन पत्र बुझाउने होइन दुनियाँ गर्यो, तर पनि राज्यले सुनवाई गरेन।
हजुर।
नगरे पश्चात त्यहाँ 2023मा 23को जनवरी फर्स्टमा त्यहाँको सर्वेको लागि, जग्गा सर्वे गर्नको लागि, जग्गालाई नाप्नको लागि होइन त्यहाँ आउँदाखेरि पुरै सशस्त्र र प्रहरीको फोर्ससहित आयो, दलसहित आयो होइन,
हजुर, सर्वे गर्नलाई पनि राज्यले शक्तिसहित आए।
शक्तिसहित आयो। शक्तिसहित आउँदाखेरि तपाईँको त्यहाँ 13 दिनसम्म झडप भयो। त्यहाँको स्थानीय कतिले पक्राउ गरे, कति घाइते भए, कतिको औँला भाँचे, कतिको खुट्टा भाँचे होइन, दुनियाँ भयो। त्यस पश्चात 13 दिनपछि उनीहरू ब्याक भयो।
ब्याक त भयो, तर उनीहरूको सर्वे सकेर ब्याक भएको रहेछ होइन, सर्वे सकेर ब्याक भएको रहेछ।
सर्वे सकाएर।
त्यसपछि हामीलाई एउटा झुक्क्याउनको लागि उनीहरूले छलफलको लागि भनेर विभिन्न निकायहरूमा बोलायो होइन, जस्तै ऊर्जा मन्त्रालयको उसमा सचिवालयमा, एडिबीको अफिसहरूमा, दुनियाँ ठाउँमा ऊर्जा मन्त्रालयसम्म, ऊर्जा मन्त्रीसम्मको उसमा हामीलाई बोलायो।
हजुर।
तर जनताको कुरालाई चाहिँ बेवास्ता गर्ने
तपाईँहरूले त कुरा त राख्यो होला नि त मन्त्रालयमा, सम्बन्धित निकायमा, त्यहाँ अब भनौँ न प्राधिकरणदेखि लिएर ऊर्जा मन्त्रालय निकायमा, विद्युत नियमन सबैमा त राख्नुभयो होला नि। के कुरा राख्नुभयो त? के कुरै सुनाइ भएन?
हामीले भनेको चाहिँ तपाईँको त्यहाँ तपाईँहरूले पूर्व जानकारी पाएन हामीलाई, यो कारणले गर्दाखेरि त्यहाँ सार्वजनिक सुनाइ पनि भएको छैन, EIA पनि भएको छैन होइन, DPR तपाईँहरूको अन्त भएको रहेछ, EIA अन्त गरे रहेछ तपाईँहरूले, त्यहाँ चाहिँ किन ल्याइयो, त्यो चाहिँ मानव बस्ती बिचमा चाहिँ किन ल्यायो भन्दाखेरि अब त्यो चाहिँ हाम्रो गल्ती हो, उहाँहरूले गल्ती चाहिँ स्वीकारे,
स्वीकारे, मुखले मात्रै स्वीकारे।
मुखले गल्ती स्वीकार्यो, तर त्यहाँबाट उनीहरू अन्त जाने कुरै गर्दैन।
हजुर।
बरु हामीलाई त्यहाँ एउटा भुलाउने, त्यो भुलाउने CSR तपाईँहरूसँग आउँछ, त्यो भएपछि तपाईँहरूलाई भइहाल्छ नि भन्ने कुरा गरियो।
प्रलोभन देखाए।
CSR भित्र भनेको रोड होइन, यो
हो, विकासको छारो छर्ने भयो।
छारो चर्ने, अब खानेपानी यस्तो त्यस्तो कुरा गरेर टार्न खोज्यो। यो त हाम्रो लागि होइन, यो त राज्यले जुन निरन्तर विकासको क्रममा अघि जाँदै गर्ने ऊ हो होइन, त्यो त एउटा प्रोजेक्टले दिनुपर्ने ऊ त होइन, त्यो राज्यको दायित्व छुट्टै दायित्व हुन्छ।
हजुर। हो।
त्यो भएको कारणले हामीले CSR होइन, तपाईँहरूले त्यहाँको अध्ययन गर्नुहोस् पहिला, त्यहाँ कति असर गर्छ, त्यहाँको कति जनसङ्ख्या छ, कति घरधुरीलाई असर गर्छ, त्यो तथ्याङ्क निकाल्नुहोस्, त्यसपछि तपाईँहरूले आफ्नो काम सुरु गर्नुहोस् या होइन त्यहाँको जनताले मन्जुरी दिएमा होइन काम गर्नुहोस् भन्दाखेरि उहाँहरूले त्यसलाई मान्दै नमानेर हामीलाई वार्ताबाट पनि कुनै टुङ्गो लगाएन।
हजुर।
टुङ्गो नलगाएपछि उनीहरूले 2080 को मङ्सिर 1 गते सशस्त्र र जनपथ प्रहरी सहितको दल आएर त्यहाँ क्याम्प खडा गर्न आयो।
हजुर।
त्योभन्दा पहिला मङ्सिर भनेपछि कार्तिक 18 गते कुलमानसँगै हामीले बौद्धमा बसेर एउटा बौद्धमा बसेर अब तपाईँहरू हरेक कुरोमा मान्नुहुन्न, जे जनताको लागि अब त्यहाँबाट स्थानान्तरण हामीले हाम्रो माग थियो स्थानान्तरण, सब स्टेसन बस्ती उसमा हुनु हुँदैन भन्ने थियो।
हजुर। बैठक राख्नुभयो।
त्यो कारणले गर्दा त्यहाँ चाहिँ तपाईँहरू त्यहीँ बनाऊ, अब बस्ती सार्ने भन्दा पनि त्यहीँ बनाउने यति हो भने एकचोटि पूर्व जानकारी सहितको मन्जुरी लिनुहोस्।
के बस्ती सार्ने कुरा भयो?
पूर्व जानकारी भन्नाले त्यहाँ अब सब स्टेसन त बन्ने भनेर हामीलाई थाहा भयो, तर हाम्रो त्योभन्दा अगाडि हामीलाई त्यहाँ के के असर हुन्छ, कति क्षति हुन्छ घरधुरी होइन, त्यहाँको जग्गाहरू कति चाहिँ तारमुनि पर्छ, सबै जानकारी चाहियो नि त हामीलाई।
हजुर। हजुर।
त्यो तपाईँहरूले त्यो चाहिँ रिपोर्ट हामीलाई भएपछि हामी त्यो अनुसार हामी त्यहाँबाट निस्केर जानुपर्ने हो या त्यहीँ बस्नुपर्ने हो या सब स्टेसन सार्नुपर्ने हो या हामीले एउटा मन्जुरी दिने काम त गर्छ नि उहाँहरूलाई, ल बनाउनुहोस् र हुँदैन हाम्रो यहाँ भन्ने काम त हुन्छ नि भनेर
हो हो, यस अर नोको कुरा आउँछ।
त्यो भन्दाखेरि हुन्छ, यो म तपाईँहरूको एफपिक भन्ने चिज गर्छु, फ्री प्रायर इन्फर्म कन्सेन्स लिन्छु, त्यहाँको पूर्व जानकारी सहितको मन्जुरी लिन्छु भन्यो।
हजुर।
तर कुलमानले ठ्याक्कै 12 दिनको दिनमा मङ्सिर 1 गते सशस्त्र प्रहरी र जनपद प्रहरी STF सहितको त्यहाँ ल्याएर क्याम्प खडा गरियो। त्यसपछि हामीले त्यो मङ्सिर 1 गते पनि कोही घाइते भयो, कोहीलाई पक्राउ गरियो। 2 गते त्यहाँ पुरै अघोषित कर्फ्यू लगायो होइन, त्यहाँ अघोषित कर्फ्यू, तपाईँको घरमा घरको ढोकाहरू फोरेर घरभित्र बसेका मान्छेहरूलाई निकालेर पक्रेर ल्याएर बौद्धमा थुनियो।
हजुर, कर्फ्यू लाएर ऊ गरियो।
तर त्यस पश्चात पनि हामीले त्यहाँ प्रतिरोध गर्दै गरी राज्यसँग त जुझ्न सक्ने त हामीसँग हात हतियार छैन, सिर्फ आवाज हो।
हजुर, आवाज तपाईँहरूको सुनेन अब राज्यले।
आवाज दिएर आवाजलाई सुनेन, तर पनि आवाज ले त्यहाँ कराइरहेँ, एउटा प्ले कार्ड समाएर होइन कराइरहेँ, तर पनि सुनेन। नसुन्दा नसुन्दै पनि हामी त्यसलाई निरन्तरता दिइरहेँ, निरन्तरता दिइरहेँ। त्यस पश्चात आएर
ल अब हजुरले महत्त्वपूर्ण बनाइराखिदिनु, सानो ब्रेक आयो, त्यसपछि कुराकानीलाई निरन्तर दिन्छौँ। ल सो अब के गर्ने, अब यस्तै हो। आजको यस डाजाङ कार्यक्रमको पाहुना रणजीत तामाङज्यूलाई म ब्रेकपछि पुनः हार्दिक स्वागत गर्दछु। ल सो फ्याफुल्ला। हजुरले अस्ति अघिको भनाइमा पनि राख्नुभयो होइन, अब तपाईँहरूको आवाज राज्यले सुनेन, सम्बन्धित निकायले पनि सुनेन, उनीहरूसँग सबै सशक्त छ, सबै शक्ति राज्यसँग छ, जनताको त आवाज सुनेन भनिरहनु हुँदाखेरि गत माघ 2 गते तपाईँको पुनः त्यो ठाउँमा चाहिँ बोजिनीमा फेरि राज्यले श्वेत आतङ्क सुरु गरेर प्रत्येक गाउँ बस्तीमा घरमा छिरेर चाहिँ अब भनौँ न पुलिस प्रशासनले त्यहाँका मान्छेहरूलाई धरकपट गर्दै, समाउँदै, चुट्दै, घाइते बनाएर 5-6 जनालाई चाहिँ हस्पिटलमा भर्ना गर्यो। यो यथार्थ पनि हो। आज चाहिँ त्यो क्षेत्र पुरै होइन मानव बस्ती विहीन बनाउन थाले। त्यो बोजिनी भन्ने ठाउँमा पुरै भनौँ न मानव बस्तीलाई विहीन पारेर चाहिँ राज्यले चाहिँ श्वेत आतङ्क गरेर अहिले त्यहाँ सन्नाटा छाइरहेको अवस्थामा अब के हुन्छ त? ल तपाईँ त संयोजक हुनुहुन्छ, ल ठ्याक्कै भनिदिनुहोस्।
अब भनेको तपाईँको त्यहाँ जति पनि उनीहरूले हाम्रो आवाज
तपाईँहरूको आवाज सुनेन। अब त्यहाँ बस्न पनि अहिले प्रत्येकलाई चाहिँ भनौँ न घर घरबाट चाहिँ थुतिरहेछ। कतिपय मान्छेहरू जङ्गलमा गएर बास बस्नुपर्ने रहेको अवस्था छ अहिले राति। अस्ति मात्रै वृद्ध महिलाहरूले पनि त्यहाँबाट धरपकड गरेर चाहिँ होइन चौकीमा ल्याए होइन। त्यहाँको मान्छेहरूले, त्यहाँको जुन स्थानीय बासिन्दाहरूले हामी मर्न तयार छौँ तर हाम्रो चाहिँ जमिन छोड्दैन, मेरो भूमि छोड्दैन भनिरहेछ। तपाईँ संयोजकको हैसियतले चाहिँ त के भन्नुहुन्छ अब?
अब जति पनि अस्ति माघ 2 गते, त्यहाँ 2 गतेभन्दा अगाडि नै हो होइन, कार्तिकदेखि त्यहाँ जब टावर प्याडमा सर्वे गरेर त्यहाँ नापजाँच गरेर उ गर्न थाल्यो, त्यहाँदेखि अलिकति हाम्रो विवाद चर्किँदै गएको थियो।
हजुर
मङ्सिरको कति 18 गते कि 18-20 मा त्यस्तो एउटा त्यहाँको आमालाई मेरो जग्गा दिन्न, मेरो जग्गामा मैले मुआब्जा पनि लिएको छैन भन्ने गर्दा प्रहरीले निर्ममता ढङ्गले कुटपिट गरिए, पुरै नाङ्गै पारेर पुरै यताउति लछार पछार गरियो।
हजुर
त्यस पश्चात त्यहाँको माहौल अलिकति यो फेरि झडपमा परिणत भएको हो होइन।
हजुर,
त्यो हुँदै गर्दाखेरि त्यस पश्चात हामीले त्यहाँको खन्दै गरेको जेसिबी
घाइते पनि लगभग दर्जनौँ भए।
तिनीहरूलाई हामीले एक चरण हटाउन पनि सफल भयो होइन। तिमीहरू यो मुआब्जा नलिकन काम नगर, मुआब्जा लिइसक्यो, जनताको मन्जुरी लिइसकेपछि मात्र काम गर भन्दाखेरि उनीहरूले उ गरेको थियो, हटाएको थियो। तर फेरि माघ 2 गतेदेखि तपाईँको दलबलसहित झन् फोर्स
हजुर
थपेर सशस्त्र प्रहरीको फोर्स, जनपदको फोर्स र एसटिएफको फोर्स थपेर त्यहाँ काम गर्न सुरु गर्न जाँदै गर्दाखेरि 2 गते त्यहाँ गइयो। त्यस पश्चात उनीहरूलाई त्यो दिन 2 गते फर्कायो। फेरि 3 गतेको दिन जब जाँदै गर्दा बाटोमा तपाईँहरू नजानुस्, हाम्रो शान्तिपूर्ण आन्दोलन, हाम्रो आवाजलाई सुन्नुहोस् भन्दाखेरि उहाँहरूले त्यहाँका आमा दिदी बहिनी, त्यहाँका दाजुभाइहरू, बुढाबुढी सबै बालबच्चा कोही नभनिकन सबैलाई पिट्न थाले होइन।
हजुर, गिरफ्तार गरे घर घरमा गएर।
पिट्न थालेपछि एउटा माहौल बिग्रेर त्यहाँ अलिकति ढुङ्गामुढा भयो। ढुङ्गामुढा हुने क्रममा नभएको होइन, उनीहरूको अब प्रहरीमाथि प्रहार गरेका थिएन, एउटा जेसिबी होइन त्यो मेसिनमाथि चाहिँ अलिकति अब किनभने हामीलाई ढुङ्गा लट्ठीले
हजुर जनतासँग त त्यही ढुङ्गा र लौरो त हुन्छ नि त, होइन?
लट्ठीले पिटेर होइन धरपकड गर्न थालेपछि जनताले ढुङ्गा मुढा गरे, त्यति मात्र हो होइन। तर त्यो गर्दै गर्दाखेरि अलिकति घर घरमा गएर पक्डिने, घरको ढोकामा लात्तले हान्ने दुनियाँ गरेर त्यहाँको जनतालाई त्रसित बनाए। तपाईँको बाटोमा हिँड्नेलाई पनि पक्रेर गाडीमा भेनमा हालेर बौद्ध ल्याउने, एउटा नाबालक 1 वर्षको नाबालकदेखि लिएर 80 वर्षसम्मको बुढी आमालाई उठाएको छ। 1 वर्षको नाबालक घरमा आफ्नो बच्चालाई दुध खुवाएर बसेको नाबालक र आमालाई उठाएको छ।
हजुर
राज्यले के यो राज्यको क्रूरता होइन?
हजुर,
यसरी राज्यले नाबालकमाथि
राक्षसीले दानवी व्यवहार गर्यो। अब
दानवी व्यवहार गर्यो। यो कारणले गर्दाखेरि यो राज्य हाम्रो पक्षमा रहेनछ भन्ने कुरा हामीलाई थाहा भइयो। अब हाम्रो आवाज भनेको बुलन्द जहिले पनि रहिरहन्छ। राज्यसँग लड्न सक्ने क्षमता अब हाम्रो छैन। किन छैन भन्दाखेरि राज्यसँग हतियार छ होइन, प्रहरी प्रशासन छ, तर हामीसँग त सिर्फ आवाज छ होइन। एउटा जनता
भनेपछि तपाईँहरू निमुख हुनुहुन्छ। तपाईँ अनि संयोजकको हैसियतले के भन्नुहुन्छ? यो धर्म टेलिभिजन देश विदेशबाट हेरिरहनु भएको छ, राज्यसँग हतियार छ, शक्ति छ, पावर छ, हामीसँग आवाज मात्र छ भनिरहनु, तपाईँ पन्छिन पाउनुहुन्छ?
पन्छिन खोजेको भन्दा पनि अब हामीले एउटा छलफलको माध्यमबाट यस समस्याको समाधान गरौँ त भन्ने सोचले अगाडि बढ्दै गर्दाखेरि मलाई तपाईँको त्यो जब समस्याको समाधान खोज्दै गर्दाखेरि
सुन्दैनन्, राज्य त बहिरा हुन्।
सुनेन, तर पनि हामीले गरौँ न त भन्दाखेरि मलाई यतिसम्म गर्यो कि तपाईँको त्यो जब हाम्रो मान्छे थुनियो होइन, थुनेर उल्टो मलाई धम्क्याउन थाले, तिम्रो मान्छे लाने हो भने त्यहाँ काम गर्न दिन्छु र त्यहाँ काममा अवरोध गर्यो भने कानुन बमोजिम कारवाही गर्छु भने उसमा सही गर भन्न थाल्यो मलाई सिडिओ कार्यालयमा बोलाएर।
हजुर, तपाईँलाई
तर मैले यो म मान्न तयार छैन। म मेरो आवाज शान्तिपूर्ण आवाज उठाइरहन्छु जबसम्म मेरो शक्ति पुग्दैन, मेरो जनताले मलाई साथ दिँदैन होइन, ठुलो समाजले यो सिङ्गो तामाङ उसले साथ दिँदैन तबसम्म म शान्तिपूर्ण गर्छु, त्यसपछि सकियो भने म विद्रोह नै गर्छु भन्ने हिसाबले त्यहाँबाट मैले कुनै हस्तक्षेप नगरिकन आएको हो। त्यसैले गर्दाखेरि
अब के भन्नुहुन्छ त?
अब भनेको हामी
विकल्प के छ अब?
अबको विकल्प भनेको विद्रोह नै हो, विद्रोह नै हो।
विद्रोह हो,
किनभने राज्यले हामीलाई शान्तिपूर्ण रूपमा हाम्रो आवाजले नसुनेपछि त्यसको अर्को स्टेप भनेको विद्रोह हो। अब हामी विद्रोहमा जानको लागि तयार हुनुपर्छ भनेर म सबैलाई भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो त्यहाँको तामाङ मात्रको लागि आवाज होइन, यो सिङ्गो समुदाय, सिङ्गो तामाङको र सिङ्गो आदिवासीको, सिङ्गो इन्डिजिनियसको आवाज हो यो। जस्तै त्यहाँको तामाङलाई एउटा सब स्टेसनको नाउँमा विस्थापित हुँदैछ,
विस्थापित अब गर्छ, गर्छ उनीहरूले जसरी पनि गर्छ। अब
विस्थापित हुँदैछ र भने जस्तै एउटा यहीँ काठमाडौँको रोड विस्तारले गर्दाखेरि नेवारहरू त्यसरी नै विस्थापित हुँदैछ होइन, नेवारहरूको भूमि त्यसरी नै खोज्दैछ। मुकुलुङमा एउटा सांस्कृतिक धरोहरमाथि आक्रमण गर्दैछ यो राज्यले। त्यसैले गर्दाखेरि हामी सबै पीडितहरू एक भएर विद्रोह गर्नुपर्छ र विद्रोह नै
के तपाईँहरू मर्न तयार छ? अब विद्रोह त अब राज्यसँग त बन्दुकदेखि सबै छन्, शक्ति सबै छन् उनीहरूसँग, तपाईँहरूसँग के छ त? आवाज मात्रै छ।
आवाज सँगसँगै अब विद्रोहमा परिणत हुनुपर्छ भन्ने चाहिँ मेरो सोच छ। अब विद्रोहको लागि तयारी हुनुपर्छ भन्ने मेरो सोच छ। अब विद्रोहमा जानको लागि तयारी हुन्छौँ हामी, किनभने मर्न पनि तयार आफ्नो भूमिको लागि। भूमि नै नरहे हाम्रो पहिचान रहँदैन, भाषा रहँदैन, संस्कृति रहँदैन होइन।
हजुर,
त्यसैले गर्दाखेरि हामी अब यो राज्यलाई विद्रोह मार्फतबाटै अब हाम्रो आवाज सुनाउँछौँ।
हामी हाम्रो तागत देखाउँछौँ। अब
तागत कसरी देखाउनुहुन्छ? अब त्यहाँ अब भनौँ न, अब अस्ति माघ 2 गतेबाट नै त्यत्रो घाइते भइसक्यो, अहिले त्यहाँ जाँदाखेरि पुरै सन्नाटा छाइरहेछ तपाईँको बस्ती, मानव त्यहाँ कोही पनि छैनन्, भएको जति कोही अब काठमाडौँतिर झरिसके, अब उनीहरूले त यो मौका छोपेर त गर्ला नि त,
काम त गरिरहेछ, काम त निरन्तर गरिरहेछ, तर पनि
मर्न तयार छ त्यहाँ, खोइ मानव बस्तीमा पुरै अब सन्नाटा छाइरहेछ।
अब हामीले भनेको अहिले शान्तिपूर्णै रूपमा हाम्रो प्लेकार्ड देखाएर भनिरहेछौँ, तर पनि सुन्दैन भने अब हामी विद्रोहको तयारी गर्छौँ।
हजुर, अब के विद्रोहको तयारी गर्नुको लागि त तपाईँले त साथ सहयोग सपोर्ट त चाहिएन नि त, के छ साथ सहयोग? त्यहाँको स्थानीयले के भन्छ, स्थानीय सरकार होलान्, के छ तपाईँहरूलाई साथ सहयोगको लागि?
स्थानीय सरकार त आफ्नो अहिलेसम्म जनताकै पक्षमा छ, तर उहाँ पनि दुई धारमा हुनुहुन्छ।
दुई धारमा अहिले त बहुमतको सरकार छ ओलीको,
राज्य उहाँ पनि एउटा राज्य नै हो, राज्यको अङ्ग।
जे चाहे त्यही गर्न सकिन्छ।
तर स्थानीय सरकारले गर्दै आएको भूमिकामा लाई चाहिँ हामीले हाम्रै पक्षमा छ भन्नुपर्छ, किनभने हामीलाई विभिन्न उसमा धरपकड गर्दाखेरि छुट्याउनको लागि हुन्छ होइन, कहाँसम्म पहल गर्नुपर्छ मान्छेहरू छुट्याउन भनेर उहाँहरू लागिरहनु भएको छ। त्यसैले गर्दाखेरि अब हामी विद्रोहको लागि तयारीको लागि तयारी गर्नुपर्छ भन्दै गर्दाखेरि जस्तै हामीलाई विभिन्न सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले होइन, जस्तै एमाले विज्ञप्ति निकालेर सहयोग गरिसकेका छ, काङ्ग्रेसले विज्ञप्ति निकालेर,
हजुर, सरकार उनीहरूकै छन्,
त्यसैले गर्दा अलिकति हामीलाई
सपोर्ट भइरहेछ।
सपोर्ट भइरहेछ। विद्रोहको लागि तयारी गर्नको लागि केही हदसम्म हामीमा सजिलो हुन्छ जस्तो लागिरहेछ।
हजुर, अब रणजीत सरलाई म एउटै कुरा राख्न चाहन्छु। अब तपाईँहरू चाहिँ कुनै हालले चाहिँ त्यो भनौँ न टावर बनाउन नदिने सब स्टेसन, तपाईँहरू चाहिँ भिडिरहने, मान्छे मरिरहन्छ, राज्य चाहिँ श्वेत आतङ्क जारी गरिरहेको छ होइन, भनेपछि त त्यहाँ त रगतको खोला त बग्ने भयो नि त। अब के हुन्छ स्थिति?
अब आफ्नो भूमिको लागि बलिदान दिन पनि तयार छु भन्ने चाहिँ म
अडिग लिनुहुन्छ
भन्न चाहन्छु। यो धर्म टेलिभिजनबाट यो भन्न चाहन्छु कि आफ्नो भूमिको लागि मर्न तयार, किनभने भूमि हाम्रो पुर्खाले हामीलाई जसरी सुम्पियो, हामी पनि हाम्रो सन्ततिलाई सुम्पिनको लागि लड्नुपर्छ।
तपाईँहरू? मर्न तयार?
हिजो हाम्रो पुर्खाले पनि लड्दै आएको हो, अब पनि हामीले पनि लड्नुपर्छ।
हजुर
तर हिजो पुर्खाले लडेर पनि हामीले लड्नु पर्यो, अब हामीले लडेपछि हाम्रो सन्ततिले चाहिँ लड्नु नपर्ने गरी लड्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ म राख्न चाहन्छु।
हजुर, अब मेन कुरो चाहिँ के हुन्छ त ल ठ्याक्कै भनिदिनुहोस्। तपाईँ त संयोजक हुनुहुन्छ होइन, राज्यले अब जसरी पनि गर्ने भनेर एकदमै हस्तक्षेप गरिरहेछ, तपाईँहरू चाहिँ अब हामी दिन्नौँ भनिरहेछ। अब यहाँ त नराम्रो स्थिति त सिर्जना भइसक्यो नि त, त्यहाँ त रगत बग्ला, मान्छे मर्ला, हजारौँ होला होइन, कसैले तपाईँहरूलाई विकास विरोधी भन्लान् अथवा तपाईँहरूलाई कसैले अरूद्वारा परिचालन गर्यो भन्लान्, के हुन्छ त ल यो भन्नुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
यो त विकास विरोधीको त ट्र्याक हामीलाई लगाइसक्यो, तर विकास भनेको के हो?
हजुर
पहिलो कुरो हामीले बुझ्नुपर्ने कुरो त्यहाँनिर छ। विकासले कसलाई फाइदा पुग्नुपर्छ भन्ने कुरा हुन्छ।
हजुर,
जस्तै एउटा विकासले त सबैलाई फाइदा हुन्छ नि, त्यहाँको जनता चाहिँ मर्ने, त्यहाँको जनताले चाहिँ केही सबै चिज गुमाउनु पर्ने,
सबै चिज
अरूले मात्र फाइदा लिने त विकास होइन नि। एउटा विद्युत प्राधिकरण भनेको त एउटा नाफामूलक संस्था हो नि, किनभने हामीले एक महिना विद्युतको पैसा नतिर्दा हामीलाई उल्टो जरिवाना लगाउँछ भने, हाम्रो लाइन काटिदिन्छ भने ऊ त एउटा नाफामूलक प्रोजेक्ट हो। नाफामूलक प्रोजेक्ट ले त हामीलाई फाइदा हुँदैन, यो त एउटा संस्थालाई फाइदा हुने हो। यो फाइदा त त्यो त्यहाँको जनतालाई फाइदा के त विकासले, त्यो सब स्टेसनको विकासले।
हो। अब यहीँ छेउ म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु।
त्यो ठाउँमा चाहिँ त्यही केन्द्र त्यही ठाउँ चाहिँ रोज्नुपर्ने, राज्यले चाहिँ दमन गरिरहने, अब के कसरी चाहिँ अब त्यो सफल होला त? तपाईँहरूले विस्थापित गर्ला कि के होला त? तपाईँहरूले ल भनिदिनुहोस्। अथवा त्यहाँ सार्वजनिक जङ्गलतिर पनि त ट्रान्सफर गर्न सक्थ्यो होला नि त, बस्ती नै किन रोज्यो त?
त्यही त मैले अघि पनि भने, यो राज्यको एउटा पृथ्वीनारायण शाहदेखिको डिजाइनलाई निरन्तरता दिँदै आएको हो भनेर मैले अघि भन्यो नि।
हजुर हजुर।
जस्तै कहिले
अब त्यहाँको तामाङ बस्ती त विस्थापित हुने भयो, अब त्यहाँ सम्भव नै छैन अब त्यहाँ टावर राखिसकेपछि।
त्यहाँ टावर सब स्टेसन राखेपछि त्यहाँको जनता त्यहाँ बस्न लायक छैन भन्ने कुरो त ठुल्ठुलो विज्ञहरूले र वातावरणविदहरूले भनिसकेका छ। किन भन्दाखेरि त्यहाँ चाहिँ एउटा त्यो ट्रान्समिटर भनेको चाहिँ तपाईँको त्यो यति ठुलो हुन्छ अरे, त्यो चाहिँ यति हिट हुन्छ अरे कि त्यसको तापक्रम बढेपछि त्यहाँको वातावरण नै पहिलाको भन्दा चेन्ज हुने भयो।
हजुर
वातावरण चेन्ज हुने बित्तिकै तपाईँको पहिला हुने बाली अब पछि हुँदैन, त्यो पछि अब अर्को बाली के लगाउनुपर्छ भनेर अब राज्यले त्यसको अध्ययनै नगरिकन बनाउँछ भने त त्यहाँको जनता, अब जनतालाई त थाहा हुँदैन यतिको टेम्परेचरमा यो बाली लगाउनुपर्छ भन्ने त्यहाँको स्थानीयलाई थाहा हुँदैन नि त।
हजुर
त्यहाँको स्थानीय भनेको पुर्खौँदेखि जुन बाली लगाएर आएको यो चाहिँ बाली हाम्रो उपयुक्त बाली हो यहाँ लगाउने भनेर त्यसलाई निरन्तरता दिइरह्यो भने त्यहाँबाट त्यो बाली पनि नाश हुँदै गएर त्यहाँ खानै नपाएर विस्थापित हुनुपर्ने अवस्था अवश्य आउँछ, अटोमेटिक आउँछ।
हजुर, अटोमेटिक आउँछ।
त्यो कारणले गर्दाखेरि त्यो राज्यले एउटा हामी तामाङलाई चाहिँ तल्लो दर्जाको नागरिकको रूपमा हेर्न थाल्यो। हामी तामाङलाई मात्र होइन, यो राज्यले हामी आदिवासी इन्डिजिनियसहरूलाई चाहिँ त्यही रूपमा हेर्दै आएको मलाई लाग्छ। किनभने विकासको क्रममा जताततै यसरी विकासको नाम दिएर विस्थापित गर्दै आइरहेको छ होइन, भूमि खोज्दै आइरहेको छ।
हजुर हजुर। रणजीत सर, अब हाम्रो निर्धारित कार्यक्रम पनि सकिसक्यो भने हुन्छ होइन। अब यो धर्म टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक समक्ष अब आफ्नो केही भनाइ छ भने अन्तिममा राख्न सक्नुहुन्छ। अब हाम्रो निर्धारित कार्यक्रम पनि सकिसक्यो। लासो फ्याफुल्ला।
सो अन्तिममा म के भन्न चाहन्छु भने हामी तामाङहरू भनेको एउटा हम्मरले हानेको ढुङ्गा जस्तै भयो। त्यो विभिन्न ठाउँमा छरेर गएर विभिन्न कोही माटोमा मिसिन गयो, कोही बालुवामा मिसिन गयो, कोही पानीमा मिसिन गएर खोलामा गयो। तर त्यो होइन, हामी तामाङ हम्मरले हानेको चुम्बक जस्तो हुनुपर्छ। जब हम्मरले चुम्बकलाई हानेपछि एकचोटि अन्त गए पनि होइन, छरेर गए पनि पछि फेरि त्यहीँ आएर जोडिन्छ, त्यो हुनु पर्यो भन्न चाहन्छु। र यो राज्यले हामीलाई खुट्टा काटेर जुत्ता उपहार दिँदैछ। यो कुरा सबै तामाङ दाजुभाइ लगायत यो आदिवासीहरूले बुझ्नुपर्छ भन्न चाहन्छु। यति भन्दै यो आजको धर्म टेलिभिजनमा मलाई दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु।
हजुर, लासो फ्याफुल्ला। रणजीत तामाङज्यूले आज भनौँ न आफ्नो क्षेत्रमा चाहिँ भनौँ न राज्यले जुन आतङ्क मचाइरहेको विषयमा तपाईँले महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यो दर्दनाक स्थिति आइरहेछ। कमसेकम यो राज्यले चाहिँ जनताको आवाज के हो, सही तथ्य कुराहरू चाहिँ औँल्याएर त्यो क्षेत्रलाई चाहिँ के गर्ने हो भन्ने कुरो सही दिशामा लागेर चाहिँ त्यहाँको जनताको आवाज सुनिदिनु म विनम्र अनुरोध गर्दै तपाईँ आज रणजीत तामाङ वाइब अपर तामाकोशी तथा एमसिसी जलविद्युत परियोजनाको पीडित सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ। उहाँले तपाईँले महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यसरी हामी भेटघाट गर्ने बाचा राख्दै हजुरलाई लासो फ्याफुल्ला नमस्ते।
लास्ट।
सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना रणजीत तामाङ वाइब र कार्यक्रम प्रस्तोता म जनक थिङ तामाङ पनि ओझेलमा पर्न चाहन्छु। सम्पूर्ण सबैलाई लासो फ्याफुल्ला। धर्म टेलिभिजन निरन्तर रूपले हेरिरहनुहोला।